मान्य सदस्यहरू, अब जरुरी सार्वजनिक महत्त्वको प्रस्तावका प्रस्तावक मान्य भीष्मराज आङदेम्बेलाई वास्तविक भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको पहिचान गरी नागरिकको संरक्षण र पुनर्स्थापनाका लागि सरकारले आवश्यक व्यवस्था गरी सुरक्षित आवास, आधारभूत सेवा, खाद्य, स्वास्थ्य, शिक्षा र जीविकोपार्जनको निरन्तरतालाई ध्यान दिई उचित क्षतिपूर्ति, स्थायी पुनर्स्थापनाको प्रत्याभूति दिलाउन र वास्तविक भूमिहीन एवं सुकुम्बासीलाई यथाशीघ्र लाल पूर्जा वितरण गराउन आवश्यक भएकोले भन्ने विषयको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। समय 10 मिनट।
सम्माननीय सभामुख महोदय, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी नागरिकको अवस्था र व्यवस्थापन सम्बन्धीको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव सदनको छलफलमा ल्याउनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। प्रस्तुत प्रस्तावको सन्दर्भमा प्रवेश गर्नुभन्दा पहिला म दुईवटा संवेदनशील विषय यस सम्मानित सदनमा राख्न चाहन्छु। पहिलो विषय सुनसरी, सिराहा, धनुषा र पर्सा लगायतका जिल्लाहरूमा भएका घटना र त्यस क्रममा सरकारले नागरिकको ज्यानै जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो भन्ने बारेमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यसबारे सरकारले चित्त बुझ्दो जवाब दिनुपर्छ र घटनाको जिम्मा लिनुपर्छ। उक्त घटनाहरूमा ज्यान गुमाउनेप्रति भावपूर्ण श्रद्धाञ्जलीका साथै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। साथै सम्पूर्ण घाइतेहरूको पूर्ण शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र क्षति भएको सम्पत्तिको यकिन गरी क्षतिपूर्तिको व्यवस्था गर्न सम्माननीय सभामुखज्यू मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो स्पष्ट माग छ, यस घटनाको सत्य तथ्य निष्पक्ष र विश्वसनीय छानबिनका लागि न्यायिक छानबिन समिति गठन गर्नुपर्छ भन्ने म माग गर्न चाहन्छु। दोस्रो विषय विपद व्यवस्थापन तथा पूर्व तयारीका सम्बन्धमा सरकार निकै सुस्त गतिमा छ। गत वैशाखको 23 गतेदेखि नै इलामको राजदुवालीमा गएको पहिरोले मेची राजमार्ग अवरुद्ध छ। जेठ 8 गते पाँचथरको याङबरक गाउँपालिका वार्ड नम्बर 1, 2 र 3 मा बाढी पहिरो गयो। मोहनलाल खवास र कविन्द्र खवासको घर बगायो, पुल पनि बगायो। गत साउन 10 गते पाँचथरको फालेलुङ 5 लुङमा दिनमा भीषण पहिरो गयो। 3 घर परिवार पूर्ण रूपमा विस्थापित भए। 35 परिवारका 138 जना नागरिक उच्च जोखिममा छन्। साउनको 12 गते सम्माननीय सभामुखज्यूसँगै भेटेर यी समस्याहरू सम्बोधनको लागि सरकारको ध्यान आकर्षण गराएको थिएँ। म प्रश्न गर्न चाहन्छु, विपद जानकारी दिएर आउँदैन। सरकारले विपदको ठुलो क्षति बेहोरेपछि मात्रै यसको तयारी गर्न खोजेको हो कि सरकारको केही तयारी छ? यस सम्मानित सदन र आम जनतालाई शीघ्र जानकारी गराउन र पर्याप्त पूर्व तयारीमा रहन म माग गर्न चाहन्छु। सभामुख महोदय, अब सम्मानित सदनमा म आफै प्रस्तावक रहेको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावका सन्दर्भमा मेरो धारणा राख्न चाहन्छु। आजकल मेरो मनमा एउटा विषयले निरन्तर घोचिरहन्छ। यो सरकारलाई विधि प्रक्रिया पनि नचाहिने, मानवीय मूल्य र संवेदनाको पनि ख्याल नगर्ने, बालबालिका, महिला र ज्येष्ठ नागरिकको पीडा पनि महसुस गर्नु नपर्ने, मुलुकका विद्यमान समस्याका बारेमा राजनीतिक दलहरूसँग संवाद र सहकार्य पनि गर्नु नपर्ने, सबै विधि प्रक्रियाहरू भत्काउनै पर्ने, सरकारको काम सम्हाल्ने हो कि भत्काउने, विधि बसाल्ने हो कि मिच्ने, म साँच्चै नै अचम्ममा परेको छु। सभामुख महोदय, निकै भारी मनका साथ म यहाँ पीडादायी सत्य केही जोड्न चाहन्छु। मनहरा बस्ती खाली गर्न सरकारले 2 दिनको समय दियो। परिवार अब कहाँ जाने, बिरामी आमा बुवा र श्रीमतीलाई कसरी पाल्ने भन्ने चिन्ताले 19 वर्षीय रबिन तामाङलाई थिच्दै लग्यो। बस्तीमा डोजर चल्नु अघि नै उनी आफ्नै घरको शौचालयमा मृत फेला परे। त्यसको केही दिनपछि बल्खुमा डोजर चल्यो। जीवनभर फलफुल मण्डीमा भारी बोकेर परिवार पाल्दै आएका 61 वर्षीय इन्द्रबहादुर राई आफ्नो घर भत्किएको हेर्न नसक्ने भन्दै निराश भएर निस्किएको केही समयपछि बागमती नदीमा मृत फेला पर्नुभयो। अनि थापाथलीबाट विस्थापित भएर किर्तिपुरको होल्डिङ सेन्टरमा पुगेका 36 वर्षीय भेषराज दर्जीको होल्डिङ सेन्टरमा स्वास्थ्य अवस्था झन् जटिल भएपछि मात्रै अस्पताल पुर्याइयो, तर उपचारकै क्रममा मृत्यु भयो। त्यो होल्डिङ सेन्टरमा खाना समयमा नआउँदा दीर्घ रोगीले औषधि खान नपाएको, सुत्केरी र बालबालिका समेत भोकै बस्नु परेको अवस्था त्यहाँ सिर्जना भएको थियो। यो कुनै नाटकको स्क्रिप्ट होइन। सुकुम्बासी नागरिकलाई राज्यले गरेको व्यवहारको सत्यता हो। दीर्घरोगी नागरिकलाई समयमै उपचार, नियमित औषधि र रोग अनुकूल पौष्टिक आहार उपलब्ध गराउनु पर्नेमा राज्यले कस्तो व्यवहार गरेको छ, गम्भीर प्रश्न हो सभामुख महोदय। सभामुख महोदय, यी सबै मृत्युको कारण एउटै हो भनेर म निष्कर्ष सुनाइराखेको छुइनँ, तर डोजरको त्रास, योजना विहीन विस्थापन, मानसिक आघात, उपचारको अभाव र होल्डिङ सेन्टरको कमजोर व्यवस्थापनको पृष्ठभूमिमा असहाय र उपायहीन भएर 3 जना नागरिकको ज्यान गुमाउने अवस्था सिर्जना हुनुमा राज्य र यसले नागरिकमाथि गरेको व्यवहार प्रमुख कारण हो। यसलाई सामान्य संयोग भनेर पन्छिन मिल्दैन र पाउँदैन पनि। डोजरले टहरा मात्र भत्काएको छैन सभामुख महोदय, कसैको बाँच्ने भरोसा भत्काएको छ, कसैको परिवारको सहारा खोसेको छ र कसैलाई बिरामी अवस्थामा न्यूनतम उपचार तथा स्याहार समेत नपाउने ठाउँमा पुर्याएको छ। आजको यो छलफल सार्वजनिक जग्गाको विषय मात्र होइन, राज्यको निर्णयपछि सिर्जना भएको मानवीय सङ्कट र त्यसको जिम्मेवारी कसले लिन्छ भन्ने विषय हो। सभामुख महोदय, हामी सबैलाई थाहा छ, भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीको समस्या लामो समयदेखिको समस्या हो। यसमा केही व्यवस्थापकीय समस्या र कानुनी जटिलता होलान्। हामी प्रष्ट छौँ, वास्तविक सुकुम्बासी र भूमिहीन नागरिकहरूले राज्यबाट न्याय पाउनुपर्छ। जो वास्तवमै आवास र भूमिहीन छन् उनीहरूको पहिचान गरी सुरक्षित बसोबासको ग्यारेन्टी गर्नु राज्यको संवैधानिक दायित्व हो। सँगैमा हामी यसमा पनि प्रष्ट छौँ कि नदीको किनारको संरक्षण गर्नुपर्छ, सार्वजनिक जग्गा जोगाउनुपर्छ, बाढी र पहिरोको जोखिममा रहेका बस्तीलाई सुरक्षित स्थानमा सार्नुपर्छ। यो राज्यको दायित्व हो र यसमा हाम्रो कुनै असहमति छैन। म स्मरण गराउन चाहन्छु महोदय, अघिल्लो सदनमा भूमि सम्बन्धी ऐन संशोधन आउँदा नेपाली कङ्ग्रेसको तर्फबाट गगन कुमार थापा र विश्वप्रकाश शर्मा लगायतका साथीहरूले निकै मेहनत गरेर समाधानको उपायसहित संशोधन दर्ता गराउनु भएको थियो। स्पष्ट दृष्टिकोण थियो, यो समस्या पटक पटक बल्झिरहने रोग नबनोस्। सक्कली सुकुम्बासी र भूमिहीन दलितले आत्मसम्मानका साथ आवास पाउनुपर्छ। प्राकृतिक स्रोत र सार्वजनिक क्षेत्रको संरक्षण हुनुपर्छ। वन क्षेत्र, निकुञ्ज, संवेदनशील क्षेत्रको बसोबास गर्न दिनु हुँदैन, संवेदनशील क्षेत्रमा बसोबास गर्न दिनु हुँदैन। बागमती, मनोहरा जस्ता नदी किनारका वास्तविक सुकुम्बासीलाई राज्यले पहिचान गरी अन्यत्र स्थानान्तरण र पुनर्स्थापना गर्नुपर्दछ। शक्तिको आडमा हदबन्दी भन्दा बढी जग्गा राख्नेहरूको विवरण सार्वजनिक गरी कानुनले अतिक्रमित भएको, कब्जा गरेको, हदबन्दी भन्दा बढी राखेको जग्गा नेपाल सरकारको नाममा ल्याउनुपर्छ र संवेदनशील क्षेत्रमा बसोबास गरेका वास्तविक भूमिहीनको व्यवस्थापनमा प्रयोग गर्नुपर्दछ। वन निकुञ्ज र सार्वजनिक जग्गा जोगिनु पर्दछ। स्थानीय तहले जग्गा र परिवार पहिचान गरी लाल पूर्जा वितरणको लागि तयारी अवस्थामा रहेको बेला कानुन बन्न सकेन। त्यति बेला प्रतिनिधि सभाबाट पारित भएको उक्त संशोधन तर राष्ट्रिय सभामा पुग्दा संसद विघटनको शिकार बन्यो, परिस्थिति बदलियो। म प्रश्न गर्न चाहन्छु, कसले भनेको थियो व्यवस्थापन नगरौँ भनेर? नदी किनारा संवेदनशील क्षेत्रका बस्तीलाई स्थानान्तरण गरेर व्यवस्थित नगरौँ भनेर, सार्वजनिक जग्गा नजगाउँ भनेर कसले भनेको थियो? भूमिहीनलाई जग्गा, आवास र लाल पूर्जा दिने विषय निर्वाचन अघि सबैजसो दलको साझा प्रतिबद्धता थियो। हामी यसमा पनि प्रष्ट थियौँ, यो सङ्घ, प्रदेश, स्थानीय सरकार, संसद र राजनीतिक दलहरूको साझा जिम्मेवारी हो। वर्तमान सरकारले साँच्चै सुकुम्बासीको समस्याको दीर्घकालीन समाधान गर्न खोजेको थियो भने व्यापक छलफल पश्चात संसदको समितिबाट पारित कानुन संसदमा पेश गरी द्रुत गतिमा यही सदनबाट पारित गरेर कार्यान्वयन किन गरेन र बिना तयारी डोजर चलायो, जबरजस्ती उठीबास लगायो र नागरिकहरूलाई बन्धक बनाएर राख्यो? बरु भूमि आयोग खारेज भनेर त्यही प्रकृतिको राजनीतिक नियुक्तितिर सरकारको ध्यान गयो। यसैबाट प्रष्ट हुन्छ, सरकारले समाधान चाहेको थिएन, स्टन्ट मात्रै गर्न चाहेको थियो। त्यसैले सरकारको अमानवीय ढङ्गले सरकारले बस्ती हटायो, नागरिकलाई एक ठाउँबाट विस्थापित गरी अर्को असुरक्षित ठाउँमा धकेलिदियो। समस्या समाधान भएन, केवल सारियो मात्र। तथ्य र वस्तुस्थितिले यही भन्छ, राज्यको कुनै तयारी, विवेक र विधि थिएन, केवल सनक र बल थियो।
सरकारी तथ्याङ्क अनुसार छोटो अवधिमा 2616 घरधुरीका 11,000 भन्दा बढी नागरिक विस्थापित भए। प्रारम्भमा 7वटा होल्डिङ सेन्टरमा 388 परिवारका करिब 1488 जना राखिए। प्रशासनले 10 देखि 15 दिनभित्र उचित बसोबासको व्यवस्था गर्ने भनेको थियो, तर 2 महिनाभन्दा बढी समय बित्दा पनि स्थायी समाधान आएन। सरकारले बस्तीबाट नागरिकलाई निकाल्यो, होल्डिङ सेन्टरमा राख्यो, त्यसपछि प्रति परिवार 25,000 रुपियाँ दिएर 5 दिनभित्र आफ्नो व्यवस्था आफै गर्न भन्यो। तर जसको नागरिकता मिलेन, जसको ब्याङ्क खाता थिएन, जसको विवरण फरक पर्यो, उनीहरूले रकम पाएनन्। रकम नपाउनेको समस्या समाधान गर्नुपर्नेमा उल्टै उसलाई खाना दिन बन्द गरियो। कोठा नपाएका परिवारलाई कोटेश्वर र बालाजु जस्तो चोकसम्म पुर्याएर छोडियो। सभामुख महोदय, राज्यले नागरिकलाई सुरक्षित ठाउँमा पुर्याएको हो भने त्यहाँ पुगेपछि नागरिक पहिलेभन्दा सुरक्षित हुनुपर्दथ्यो। तर बाढीबाट जोगाउन भनेर किर्तिपुरको राजास्वामी होल्डिङ सेन्टरमा राखिएको नागरिक त्यहीँ फेरि बाढीमा डुबे। त्यहाँ रहेका 154 जना मध्ये 54 जनालाई राति उद्धार गरेर अर्को ठाउँमा सार्नु पर्यो। नागरिकता, औषधि, लत्ता कपडा र बालबालिकाका पुस्तक तथा कापी पानीमा डुबे। परिवारलाई फेरि खरीपाटी र बोडेतर्फ सारियो। तर बालबालिकाको विद्यालय थापाथली र शान्तिनगरमा थियो। विद्यालय पुग्ने कुनै यातायातको व्यवस्था थिएन। एउटा बच्चाले आफ्नो घर, पुस्तक र विद्यालय जाने बाटो गुमायो। सभामुख महोदय, घर भनेको जस्ता पाटा र इँटा मात्र होइन। घरसँग विद्यालय, रोजगारी जोडिएको हुन्छ, बिरामीको उपचार, परिवारको सुरक्षा र सम्मान जोडिएको हुन्छ। त्यसैले सरकारसँग अहिले हामीले धेरै अस्पष्ट माग गरेका छैनौँ। गर्नुपर्ने काम स्पष्ट छन्। पहिलो, यस सम्पूर्ण मेरो 5वटा कुराहरू छन्। पहिलो, यस सम्पूर्ण प्रक्रियाको जिम्मेवारी कसको हो भन्ने स्पष्ट हुनुपर्दछ। गृह मन्त्रालयले एउटा काम गर्ने, भूमि मन्त्रालयले अर्को कुरा गर्ने, स्थानीय तहले फरक निर्णय गर्ने र होल्डिङ सेन्टरमा अनाधिकृत व्यक्तिले निर्देशन दिने अवस्था तत्काल अन्त्य हुनुपर्दछ। सभामुख महोदय, त्यो अनधिकृत व्यक्ति को हो? उसले कुन कानुनी अधिकारका आधारमा निर्देशन दियो? उनकै निर्देशनमा जेनजेड अभियन्तामाथि प्रहरीले किन कुटपिट गर्यो? सरकारले यस सदनलाई स्पष्ट र तथ्यसहित जवाब दिनुपर्दछ। दोस्रो, स्थायी समाधान नहुँदासम्म नागरिकलाई आधारभूत मानवीय सुविधासहित राख्नुपर्छ। स्वच्छ पानी, पर्याप्त खाना, शौचालय, स्वास्थ्य सेवा र सुरक्षा कुनै राहत होइनन्। यी राज्यका न्यूनतम जिम्मेवारीहरू हुन्। महिला, गर्भवती, सुत्केरी, शिशु, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र दीर्घ रोगीको छुट्टै सूची बनोस्। उनीहरूलाई आवश्यक पोषण, नियमित औषधि, मातृ शिशु सेवा र मनोसामाजिक परामर्श उपलब्ध गरायोस्। तेस्रो, बालबालिकाको शिक्षा तुरुन्त निरन्तर गरिनुपर्छ। उनीहरूलाई पुरानै विद्यालयमा पढ्न निशुल्क यातायातको व्यवस्था गरियोस्। नष्ट भएका पुस्तक, कापी, पोसाक र प्रमाणपत्र सरकारले उपलब्ध गराओस्। परिवारको सहमति बिना विद्यालय परिवर्तन गर्न बाध्य नपारियोस्। चौथो, 25,000 रुपियाँ दिएर राज्य आफ्नो जिम्मेवारीबाट मुक्त हुन मिल्दैन महोदय। डोजर स्थानान्तरण र बाढीका कारण भएको क्षतिको वास्तविक मूल्याङ्कन हुनुपर्दछ। घरायसी सामान, औजार, औषधि, शैक्षिक सामग्री र जीविकोपार्जनको क्षतिका आधारमा उचित क्षतिपूर्ति दिइयोस्। पाँचौँ, सरकारले स्थायी समाधानको समयसीमा घोषणा गर्नुपर्दछ। वास्तविक भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको पहिचान तथा प्रमाणीकरण छिट्टो गरियोस्, सम्पन्न गरियोस्। योग्य परिवारलाई सरकारले गरेको प्रतिबद्धता अनुसार लाल पूर्जा सुरक्षित आवास, सामाजिक आवास वा अन्य उपयुक्त विकल्प दिइयोस्। सबैलाई एउटै रूपमा हेरेर समस्या समाधान हुँदैन।
मान्य सदस्य, समय सक्नु भनाइसक्नुहोस्।
सकिन लाग्यो, सकिहाल्यो सभामुख, सकिगयो, अब 30 सेकेन्डमा सक्यो सभामुख महोदय। वास्तविक भूमिहीन को हो? जग्गा भएर पनि दाबी गर्ने को हो? जोखिमयुक्त स्थानमै सुधार सम्भव छ कि छैन? अर्को स्थानमा पुनर्वास गर्नु पर्ने हो कि होइन? प्रत्येक परिवारको अवस्था छुट्टा छुट्टै हेर्नु पर्दछ। अन्त्यमा सभामुख मार्फत पुनः ध्यानाकर्षणसहित प्रस्तावहरू गर्न चाहन्छु। गरिब, विपन्न, असहाय नागरिकलाई एक ठाउँबाट अर्को ठाउँमा जबरजस्ती सारेर समस्या समाधान हुँदैन। डोजरले घर भत्काउन सक्छ तर समस्या समाप्त पार्न सक्दैन। राज्यले नागरिक र नागरिकको अधिकार संरक्षण गर्ने हो। उपायहीन, अलपत्र र जोखिममा रहेका नागरिकलाई संविधानले प्रत्याभूत गरेको संरक्षणको छहारीभित्र ल्याउनु राज्यको कर्तव्य हो। ती निमुखा नागरिकको संवेदना र आत्मसम्मानमाथि पटक पटकको आक्रमण राज्यको सफलता होइन। त्यसैले सुकुम्बासीमाथि राज्यले जे जस्तो अमानवीय र न्यूनतम मानव अधिकार विपरीत व्यवहार गर्यो, ती नागरिकसँग सरकारले माफी मागोस्, तत्काल सम्मानजनक व्यवस्था गरोस्। दीर्घकालीन समाधानका लागि तत्काल कानुन तर्जुमा गरी तीन तहको समन्वयमा विधिसम्मत र सम्मानजनक बाटो अवलम्बन गरोस्। वास्तविक सुकुम्बासी र जोखिम क्षेत्रमा रहेकालाई राज्यले पहिचान गरी प्राथमिकीकरण सहित अन्यत्र उपयुक्त स्थानमा स्थानान्तरण र पुनर्स्थापना गरोस्। शक्तिको आडमा प्राकृतिक स्रोत र सार्वजनिक क्षेत्रको अतिक्रमण गरेका हदबन्दी भन्दा बढी जग्गा राख्नेहरूको विवरण सार्वजनिक गरी अतिक्रमित भएको, कब्जा गरेको, हदबन्दीभन्दा बढी राखेको जग्गा कानुन सम्मत रूपमा नेपाल सरकारको नाममा ल्याओस् र ती जग्गामा संवेदनशील क्षेत्रमा बसोबास गरेका ती जग्गाहरूलाई संवेदनशील क्षेत्रमा बसोबास गरेका वास्तविक भूमिहीनको व्यवस्थापनमा प्रयोग गरियोस्। वन क्षेत्र र सार्वजनिक क्षेत्रको अतिक्रमण गर्ने रोग र सधैँ बल्झिरहने समस्या सदाको लागि बन्द होस्। यो प्रस्तावको उद्देश्य सरकारलाई दोष लगाएर छलफल समाप्त गर्नका लागि ल्याइएको होइन। तत्काल गर्नुपर्ने कामको साझा कार्ययोजना बनाएर कार्यान्वयन सुरु गर्नका लागि हो। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु, सरकारले 7 दिनभित्र एकीकृत कार्ययोजना सार्वजनिक गरोस्। सम्बन्धित संसदीय समितिले त्यसको नियमित अनुगमन गरोस्। सरकारले प्रत्येक 15 दिनमा प्रगति विवरण समितिमा पेश गरोस् र समस्या समाधान नभएसम्म मासिक रूपमा सदनलाई जानकारी गराओस्। सरकारले जब बाटो बिराउँछ तर संसदले बाटो देखाउनु पर्दछ। यो सिङ्गो सदनको सामूहिक जिम्मेवारी हो। यही अपेक्षासहित यो प्रस्तावमा सदनमा छलफल होस् र प्रस्तावलाई स्वीकार गरी सदनबाट सरकारलाई स्पष्ट समयसीमासहित निर्देशन होस्। सम्माननीय सभामुख महोदयको अनुमतिले सदन समक्ष यस प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। जय नेपाल। र समयको लागि धेरै धेरै धन्यवाद सभामुख महोदय। यो।
मान्य सदस्यहरू, अब उक्त प्रस्तावका समर्थक माननीय ऐनबहादुर महरको तर्फबाट माननीय पद्मा कुमारी अर्याललाई प्रस्तावको समर्थन गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, मान्य भीष्मराज आङदाम्बेले पेश गर्नुभएको प्रस्ताव यो मुलुकका सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापनसँग जोडिएर जुन सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्नुभएको छ, त्यो प्रस्तावको म पूर्णतः समर्थन गर्दछु र त्यस प्रस्तावसँग जोडिएर केही विषयहरू म राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्याको समाधान कुनै राजनीतिक विषय होइन, यो सामाजिक न्यायको विषय हो। हाम्रो संविधानले भूमिहीन सुकुम्बासी र भूमिहीन दलितहरूलाई आवासको अधिकार मौलिक हकमा स्पष्ट लेखेको छ। त्यसैले यो संविधानको कार्यान्वयन पनि हो। यो कुरालाई हेक्का राख्दै विगतको सरकारले भूमिहीन सातौं संशोधन भूमिहीन दलितलाई आवास उपलब्ध गराउने प्रयोजनको निम्ति सातौं संशोधन गर्यो अनि भूमिहीन आठौं संशोधन भयो त आठौं संशोधनले यो मुलुकका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्नको निम्ति जुन प्रश्न अदालतले उठाएको थियो, न्यायिक निकायले उठाएको थियो, त्यही कुरालाई कार्यान्वयन गर्दै यो समुदायलाई बसोबासको व्यवस्था गर्न अनि आठौं संशोधन मार्फत त्यो व्यवस्था गरेर सरकार अगाडि बढ्दै थियो। मलाई ती विगतका दिनहरू सम्झिँदा अनौठो लाग्छ। 76 र 77 सालका मेरा बेसी समय यही काम नै बित्यो।
यति अनेकताका समस्याहरू छन् भूमिसित जोडिएका। ती समस्या समाधान गर्नको निम्ति एउटै प्रकृतिको कानुनले सम्भवै थिएन अनि ती समस्या समाधान नगरी पनि भएको थिएन। त्यस्तो समयमा कस्तो कानुन निर्माण गर्ने, हामीले पीडित पक्षहरूसित धेरै संवाद गरिकन गुठी र सोबासी बाहेकका समस्या, अरू एकाध केही समस्या पनि होलान्, विविध नामका समस्या थिए, त्यो बाहेकका समस्या समाधान गर्न सक्ने गरी एउटा कानुनी आधार हामीले निर्माण गरेका छौँ। त्यसको जगमा टेकेर मुलुकभरि पहिचानको काम पनि भइरहेको छ। 12,12,000 त पहिचान भइसकेको छ, अरू बाँकी पहिचान हुन बाँकी छ। त्यो त्यही मन्त्रालयको तथ्यले बताउँछ। हुन त अहिले मन्त्रीज्यूले पनि जवाफमा यी विषयहरू पक्कै राख्नुहुनेछ। तसर्थ यो अत्यन्त संवेदनशील विषय, विगतदेखि निकै प्रयत्न भइरहेको विषय अहिलेसम्म पूर्ण नतिजा दिन सकिया छैन। केही पूर्जा त बेला बखत पाउनु भएकै छ, तर सबैले नपाइकन न्याय पनि स्थापित हुँदैन। त्यो खालको चिज बाँकी छ। यो काम सम्पन्न गर्ने हामी सबैको दायित्व हो। यो कामलाई पुरा गर्नको निम्ति हामी सबै पूर्ण सङ्कल्पित छौँ। सत्तामा भएको हुँदा सत्तातिर फर्किने एउटा परिस्थितिको कुरा हो, एउटा जिम्मेवारीको कुरा हो, तर दायित्वको हिसाबले हामी सबैको हो भन्ने कुरा हामीले राम्रो ढङ्गले बुझेका हौँ र त्यो विषयमा हामी योगदान पनि गरेर आएका मान्छे हौँ। म तपाईँहरूलाई यो कुरा राख्न चाहन्छु। त्यति भइसकेपछि केही प्रश्न उठ्छ। आज हामीले आवाज उठाउँदै गर्दा यो विषयमा व्यवस्थापन गर्नु पर्यो भनेर हामी बोल्दै गर्दा ती आवाजहरूको पछाडि सुस्त सुस्त प्रश्न उठ्छन्, तिमीहरूले के गर्यौ भने। मैले 51 सालमा अत्यन्त छोटो 9 महिनाको नेतृत्व मनमोहनजीले गर्नुभएको थियो। त्यति बेला पनि म यहाँहरूलाई राख्न चाहन्छु, हामी 58,000 पूर्जा वितरण गरेका थियौँ। 55 सालमा पनि 23,000 पूर्जा वितरण भएको छ। त्यसपछिको समस्या भनेको अदालतकै समस्या, कानुन नबनाइकन पूर्जा वितरण गर्न पाइन्न। बिचमा कानुन बनाउनको निम्ति ढिलाइ भएको थियो। 76 सालमा आएर कानुन निर्माण भएपछि अहिले तीव्र ढङ्गले अगाडि बढेको छ। अहिले भर्खर सरकारले 12 लाख घर परिवारलाई पूर्जा दिन सक्ने ठाउँमा पहिचान भएर धेरै स्थानीय तहले त्यसलाई प्रमाणित गरेर पनि राखिसकेका छ। त्यसैले केही नभएको होइन, काम हुँदाहुँदै बाँकी रहेको भन्ने कुरा हामी सबैले।
माइक जोडिदिनुहोस्। मान्य सदस्यलाई 1 मिनटभन्दा बढी गर्न सक्दिनँ, 1 मिनटमा सक्नुहोस्।
धन्यवाद सभा महोदय। त्यसैले पहिलो पटक हामीले भूमि नीति बनायौँ, भू उपयोग कानुन बनायौँ, वर्गीकरणको अहिले कार्यान्वयन दिशातर्फ गइरहेको छ। यी हाम्रा निम्ति भोलिका अगाडि बढ्नको निम्ति आधार निर्माण भएका कुरा हुन्। यसमा हामीले ठुलो कुर्बानी गरेका छौँ। अब बाँकी समस्या समाधान गर्नको निम्ति पनि हामी सरकारसँग सँगै हुन्छौँ, सरकारलाई हामीले सहयोग गर्छौँ, किनकि हामीले सुकुम्बासीको व्यथा बुझेका छौँ, अव्यवस्थित बसोबासीको व्यथा बुझेका छौँ। हामीले सुकुम्बासी एकातिर अव्यवस्थित एकातिर राखेर दुई ढङ्गले यो समस्या समाधान हुनै सक्दैन। हामीले अव्यवस्थित बसोबासी र भूमिहीन सुकुम्बासीको समस्या सँगसँगै एउटै डालोबाट नै हामीले समाधान गर्न पर्ने परिस्थितिमा छौँ। मैले सरकारको पनि यो तर्फ ध्यान जाओस् भन्न चाहन्छु। तसर्थ अहिले बनिसकेका, पहिचान भइसकेका 12 लाख घर परिवारलाई विलम्ब नगरिकन शीघ्र पूर्जा।
बोल्नु त पर्यो नि, होइन? बोल्नु त पर्यो नि त, उहाँले समर्थन गर्छु भने। कसको? मान्य सदस्यहरू, अब उक्त प्रस्तावका समर्थक मान्य युवराज दुलाललाई प्रस्तावको समर्थन गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, यो सरकार बनेपछि अथवा नेपालको संविधान 2072 जारी भएपछि नेपालमा सबैभन्दा ठुलो सामूहिक अमानवीय घटना राज्यको तर्फबाट कुनै भयो भने त्यो गत वैशाखमा सुकुम्बासी बस्तीहरूमाथि पूर्व तयारी बिना राज्यद्वारा चलाइएको डोजर आतङ्क र त्यसबाट पुगेको क्षति मानवीय र भौतिक क्षति हो। त्यसप्रति म हाम्रो दलको तर्फबाट पुनः यस सम्मानित सदन मार्फत दुःख व्यक्त गर्न चाहन्छु र ती सबै विस्थापित र बिचल्लीमा रहेका सबै भूमिहीन सुकुम्बासी नागरिकहरूप्रति उहाँहरूको वेदनामा सँगै रहने प्रण पनि गर्न चाहन्छु। मैले यो किन भने हामी लोकतान्त्रिक गणतन्त्रको राज्यमा छौँ। हामी कुनै अरू त्यस्तो राज्यमा छैनौँ जहाँ र अहिलेको सभ्यतामा मानव अधिकारभन्दा ठुलो अरू केही पनि हुँदैन र मौलिक अधिकार हाम्रो जुन संविधानले पनि सुरक्षित गरेको छ, जन्मसिद्ध प्राप्त गर्ने अधिकार, नैसर्गिक अधिकार, त्यो नागरिकको अधिकार सङ्ख्यामा गणना हुँदैन। हरेक व्यक्तिको मानव अधिकार बराबरी हुन्छ, चाहे त्यो धनी होस् या सुकुम्बासी नागरिक किन नहोस्। मानव अधिकारका दृष्टिकोणले, राज्यका दृष्टिकोणले सबैको अधिकार बराबरी हुन्छ र सबैको मानवीयता बराबरी हुन्छ। त्यस कारणले नै हामीले विगतका सरकारहरूले के गर्यो भन्ने प्रश्न पटक पटक यहाँ उठ्ने गर्छ। हामीले योजनाबद्ध तरिकाले भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी नागरिकहरूको तथ्याङ्क सङ्कलन गर्ने र तिनीहरूको उचित व्यवस्थापन गर्ने कार्य विगतको सरकारले गर्दै नै आइराखेको थियो र त्यसैको परिणाम अहिलेको सरकारका मन्त्रीहरूले जति जिल्लामा जति ठाउँमा गएर तपाईँहरूले लाल पूर्जा बाँड्नुभयो, त्यो कसको आधारमा बाँड्नुभयो? त्यो पूर्ववर्ती सरकारले तयार गरेको र वितरण गर्न मात्रै बाँकी रहेको लाल पूर्जा वितरण गर्नुभएको हो। जसरी नागढुङ्गाको सुरुङको रिबन तपाईँहरूले यो सरकारले काट्न पायो, ठिक त्यसै गरी लाल पूर्जा बाँड्न पाएको हो। यसलाई बिर्सनु हुँदैन। त्यस कारणले सरकार अविच्छिन्न उत्तराधिकारी संस्था हो, एउटाले गरेको काम अर्कोले निरन्तरता दिएर गएको हुन्छ। हामी सबैको साझा यसको साझा भूमिका रहेको हुन्छ। त्यस कारणले अहिले भूमिहीन, अव्यवस्थित र सुकुम्बासी नागरिकहरूको समस्या समाधान गर्नुपर्छ, तर यो तरिकाले होइन। सरकारले तात्तै खाउँ जल्दी मरौँको जुन प्रवृत्ति देखाएको छ, यसको परिणामहरू पनि सरकारले सायद भोगि नै राखेको छ र त्यो नहोस् भन्ने हाम्रो शुभेच्छा र शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। हाम्रो अर्को समस्या पनि छ देशमा। हामी ठाउँ कुठाउँ भूमि सट्टापट्टा गर्ने अथवा नागरिकहरूको बस्ती स्थानान्तरण गरिदिने लगायतका कुराहरू पनि गरिराखेका छौँ। त्यति सजिलो पनि छैन पुनर्स्थापना। अहिले जीविकोपार्जनको आधारसँग नजोडिने हो भने हाम्रा पुनर्स्थापनाका कार्यक्रमहरू असफल हुन सक्छन्। जसरी भूकम्पपछि 72को भूकम्पपछि पुनर्निर्माण भएका एकीकृत बस्तीहरू नागरिकको आवश्यकतासँग धेरै ठाउँमा मेल खाएका छैनन् र छुट्टै घरहरू निर्माण गरेर नागरिकहरू बस्नु परेको अवस्था छ। एकीकृत बस्ती एकातिर र आफ्नो जीविकोपार्जन गर्ने खेतीपाती अर्कोतिर भएको कारणले पनि नागरिकहरूलाई त्यसको उपादेयता कम हुँदै गइराखेको छ। त्यसकारणले जीविकोपार्जनको आधार प्रमुख आधार हो। हाम्रा मौलिक हकहरू आवासको हक, खाद्य सुरक्षाको हक, शिक्षाको हक, स्वास्थ्यको हक जस्ता हकहरू हाम्रो नैसर्गिक अधिकार र मौलिक हकका रूपमा रहेका छन्। यी हकहरू छिन्ने अधिकार राज्यसँग छैन, सरकारसँग छैन। चाहे त्यो दुई तिहाईकै किन नहोस्, शक्तिशाली सरकारसँग पनि नागरिकको मौलिक हक खोज्ने अधिकार हुँदैन। त्यसकारणले यो जुन राज्यबाट भएको छ यसप्रति हाम्रो पार्टी दुःख व्यक्त गर्न चाहन्छ। र अन्तिममा यो संसदको विपक्षी दलका नेता माननीय भीष्मराज आङदेम्बेले यो सम्मानित सदनमा जरुरी सार्वजनिक महत्त्वको रूपमा पेश गर्नुभएको, प्रस्तुत गर्नुभएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा हाम्रो दल नेपाली कम्युनिस्ट पार्टीको समर्थन रहेको छ र म हाम्रो दलको तर्फबाट पनि यो जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा सिङ्गो हाउस एक ढिक्का भएर यसलाई स्वीकार गर्ने, यसलाई पारित गर्ने, छलफल गर्ने र सरकारलाई यो माग अनुसारको चाहिँ व्यवस्था गर्नको लागि यो हाउसबाट अपिल गर्ने अथवा निर्देशन गर्ने कुरामा हामी सफल हुनेछौँ भन्ने विश्वास र अपिल गर्दै आफ्नो भनाइहरू टुङ्ग्याउँदछु। धन्यवाद, अभिवादन।
मान्य सदस्यहरू, अब उक्त प्रस्तावका समर्थक मान्य आर्यन राईलाई प्रस्तावको समर्थन गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, यो जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गर्नु पाउँदा खुसी लागेको छ। निकै संसदमा यो विषयहरू उठ्यो र यो विषय प्रस्ताव गर्नुहुने नेपाली काङ्ग्रेसका दलको नेता भीष्मराज आङदम्बेज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र सुरुमा यो उहाँको प्रस्तावप्रति हाम्रो पार्टीको समर्थन छ र यो सम्बन्धी हामीले राजनीतिकरण गर्ने भन्दा पनि यो समस्या समाधान कसरी गर्ने भन्ने विषय अति नै महत्त्वपूर्ण विषयवस्तु हो। सरकारले हिजो अस्ति अन्धकारमा ड्राङ ड्रुङ हान्नुभयो, पछि यसो उज्यालोमा हेर्दाखेरि चाहिँ फेरि अप्ठ्यारो परिस्थिति सिर्जना भइसके पछाडि सरकार अलिकति ब्याक सरेको भन्ने अनुभूति चाहिँ हामीलाई भएको छ। तर पनि आम नागरिकमा त्रास त्यतिकै छ। कहिले भत्काउने हो, कुन बेला भत्काउने हो, राति भत्काउने कि बिहान भत्काउने कि, यो समस्या अझै पनि आम नागरिकमा त्रास छ। त्यसै कारणले गर्दाखेरि हाम्रो दल र हामी र हामीले उठान गर्ने विषयवस्तु के हो भने, हामी सबैले बुझ्नुपर्ने विषयवस्तु के हो भने, जग्गा सरकारको हो भने नागरिक पनि देशको सरकारको हो। त्यसैले नागरिकलाई अनागरिक ढङ्गले व्यवहार गर्नु हुँदैन। हाम्रो देश भनेको हिजो कुनै देशबाट निकाला गरेको नागरिकहरूलाई पनि आश्रय दिने अथवा वासस्थान दिने देश हो, तर आफ्नै देशको नागरिकलाई अनागरिक ढङ्गले व्यवहार गर्नुहुन्न सरकारले, त्यो म अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी यो अहिले हाम्रो मन्त्री चाहिँ यहाँ हुनुहुन्छ, अस्ति पनि उठाएको थिएँ, यो विषयवस्तु आज अति नै महत्त्वपूर्ण छ। नागरिकहरू यस सम्बन्धी ठुलो पीडामा छन्। यो दुईवटा विषय यहाँलाई म आज भन्न चाहन्छु। यो भूमि ऐन सुधार गर्दै गर्दाखेरि यो कुरा पनि त्यहाँ समावेश गरिदिनु भयो भने अति नै यो 77 जिल्लामा यो समस्या छ। बाढी पहिरोले जग्गा लगिसक्यो, धनी पूर्जामा जग्गा देखिन्छ, मान्छे सुकुम्बासी भइसक्यो वास्तविक, तर हुकुमबासी देखिन्छ। कानुनले सुकुम्बासी देखाएन, तर मान्छे वास्तवमा सुकुम्बासी भएको छ। यो एउटा समस्या बाढी पहिरो। पहाडतिर चाहिँ बाढी पहिरोले लगिहाल्यो र तराईमा कस्तो रहेछ भने खोला कुदिरहेछ आफ्नो जमिनमा, तर तपाईँको लालपुर धनी पूर्जा त देखिन्छ नि, सुकुम्बासी देखिँदैन, हुकुमबासी देखिन्छ, तर वास्तवमा ऊ सुकुम्बासी भइसकेको छ। यो 77 जिल्लामा समस्या छ, यो एउटा जिल्लाको मात्रै समस्या होइन। यो कसरी र उसले के पनि भइरहेछ भन्दाखेरि अर्को कुरो यो सँगसँगै सरकारले जमिन क्याप्चर गरेर रोड बनाइसक्यो, तर कर चाहिँ नागरिकले तिरिरहेको छ, जमिन पनि छैन, उत्पादन पनि छैन, कर तिरिराख्नुपर्ने अवस्था छ। यो समस्या कसरी समाधान गर्ने हो? यो सबैको न सत्ता न प्रतिपक्ष सबै नागरिकले झेलिरहेको समस्या, यस सम्बन्धी कानुन निर्माणमा विशेष ध्यान दिनुपर्छ भन्ने र म सरकार र अहिलेको सम्बन्धित मन्त्रालयलाई म अनुरोध गर्न चाहन्छु। र अर्को कुरो यो गम्भीर विषय छ एउटा, यो उदयपुर जिल्ला बेलाका नगरपालिका वडा नम्बर 2, 3, 8 र 9 मा अवस्थित करिब 1900 घरधुरी 40 वर्षदेखि करिब बसोबास गर्दै आइरहनु भएको रहेछ। अनि यो समस्या के रहेछ भने करिब त्यहाँको जमिन 175.23 हेक्टर जमिन रहेछ। त्यो चाहिँ के भएको रहेछ भने 2078 साल 2 को 6 महिनामा मन्त्री परिषदले एउटा निर्णय गरेछ। त्यो निर्णयमा चाहिँ के रहेछ भन्दाखेरि त्यहाँ केही निजी कम्पनीहरूलाई त्यहाँको स्थानीय सरकारले कबुलियतीमा यो जमिन चाहिँ 30 वर्षका लागि लिजमा दिनको निम्ति सिफारिस गरेछ। सिफारिस गरिसके पछाडि संविधानको बर्खिलापमा गएर त्यहाँ त्यत्रो 1900 घर धुरी छ, उनीहरूलाई थाहा नपाइकन भित्रभित्र एउटा निजी कम्पनीलाई दिने निर्णय गरिसके पछाडि त्यो सिफारिस आइसके पछाडि त्यति बेलाको मन्त्री परिषदले त्यो चाहिँ 30 वर्षको लागि लिजमा दिने निर्णय गरेको रहेछ। तर आज त्यहाँको नागरिकहरू विचलित हुने अवस्था छ। त्यसै कारणले गर्दाखेरि त्यो निर्णयलाई पूर्ण विचार गरी मन्त्री परिषदमा छलफल गरी त्यहाँ कम्तीमा छलफल गरेर त्यो निर्णयलाई संविधानको बर्खिलापमा भएको त्यो मन्त्री परिषदको निर्णयलाई बदर गरी त्यहाँको स्थानीय नागरिकहरूलाई धनी पूर्जा दिनको निम्ति के गर्नुपर्ने, कसरी गर्नुपर्ने त्यसको वास्तविकता यथाशीघ्र हेरी सम्बन्धित मन्त्रालय र अहिलेको मन्त्री परिषदलाई म त्यो अनुरोध गर्न चाहन्छु। कुनै पनि नागरिक वर्षौँदेखि बसेको छ, तर उनको तपाईँको चाहिँ संवैधानिक तपाईँको बाँस घाँस कपासको चाहिँ तपाईँको चाहिँ अधिकारको बर्खिलापमा गएर जुन निर्णय भएको छ त्यसलाई चाहिँ बदर गरोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद, समय सक्यो।